चन्द्रमामा मान्छेले घर बनाइरहेको अवस्थामा हामी नेपालीले भरपेट पानी पनि खान नपाउने। सुरक्षित पानीको धेरै महत्त्व छ। अलिक वाइड इन्क्लुसिभ सेनिटेसन भन्छ, यो भर्खरै नेपालमा भित्रिएको छ, त्यसलाई सहरव्यापी सरसफाइ कार्यक्रम भन्छ। यसले के भन्छ भने फोहोरलाई मोहर बनाउनु पर्छ। हामीले सरसफाइलाई घृणा गर्ने होइन, हामीले आफ्नो घराइसी सरसफाइ र संस्थागत सरसफाइ, जस्तै यो बर्दघाट कति राम्रो चाहिँ यो कम्पाउन्ड छ, यसलाई हामीले इन्स्टिट्युसनल सेनिटेसनको रूपमा राखेका छौँ। हामीले घरलाई मात्रै सरसफाइ गरेर हुँदैन, हाम्रो वातावरण पनि सरसफाइ हुनुपर्छ।
मैले पनि यो संस्थाको नेतृत्व गर्ने अवसर पाएको थिएँ। तपाईँहरू नै हुनुहुन्छ जसले त्यो अवसरको निम्ति मलाई चुन्नु भएको थियो र मलाई आज पनि गौरव छ। मेरो कार्यकाल त्यो एउटा स्वर्णिम कार्यकाल नै बनेको थियो। त्यो कार्यकालमा त्यस्तो धेरै कुराहरू गर्न नसके पनि यो संस्थालाई व्यवस्थित गर्ने हिसाबले, आन्तरिक हिसाबले व्यवस्थित गर्ने हिसाबले र केही यसका नीतिगत कुराहरूको निष्कर्ष निकाल्ने हिसाबले त्यो पनि एउटा कोसे ढुङ्गा रह्यो भन्ने लाग्छ।
मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो संस्थाले त करिब करिब अब पुरा गरिसकेको हामी देखेका छौँ। बर्दघाटका यो नगरभित्रका 12वटा खानेपानीमा एक घर एक धाराको अवधारणा बर्दघाट नगरपालिकाले यो स्थानीय सरकारले जसरी हुन्छ पुरा गर्नका लागि पनि म यो स्थानीय सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रदेश सरकारले यहाँका सबै खानेपानीहरूमा
र हामीलाई सबैजना अतिथिज्यूहरूले, शुभकामना दिने अतिथिज्यूहरूले सबै कुरा राम्रो भनेर जानुभएको छ। अब यो बन्द सत्रमा यो बर्दघाट खानेपानीले गर्नुपर्ने कुराहरू केही आगामी कार्यक्रमहरू पनि यहाँहरूले प्रस्तुत गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। र केही केही कुराहरूमा कमेन्ट आइदियो भने हाम्रो उपभोक्ताज्यूहरूबाट पनि सुझावहरू यहाँ हामीलाई प्राप्त भएका छन्। यसको सर छोटोमा म यहाँहरूलाई जवाब दिने प्रयत्न गर्नेछु र यसमा पनि हामी बुझाउन सकेनौँ भने बन्द सत्रमा हामी विशेष छलफल गर्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। यो पानीको महसुललाई हामीले 110 भनिरहेका छौँ। हाम्रो अहिले न्यूनतम खानेपानीको महसुल 10 युनिट बराबर 100 रुपियाँ भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो 24औँ रजत वर्ष हामीले आज समापन गरेका छौँ। हामीले 24औँ रजत जयन्ती स्मारिकासहित भव्य रूपमा उद्घाटन गरिसकेका थियौँ। यहाँहरू उपभोक्ता पनि आउनुभएको थियो र यसैलाई रजत वर्षको रूपमा मानेर आज रजत स्मारिका लोकार्पण मार्फत आज रजत जयन्ती आज हामीले समापन गर्न गइरहेको कुरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
ल।